दे दी वो आफ्नो प्लास्टिक में।
नेपाल, नेपाल।
नेपाल नेपाल।
नेपाल। खुर्सानी, खुर्सानी।
खुर्सानी टेढा।
खुर्सानी, खुर्सानी,
अम्बर टिकट। ओके, बोले बोले। 4 रुपियाँ।
धनियाँ, धनियाँ, धनियाँ।
धनियाँ आडा आडा। स्टार्टिङमा नयाँ नयाँ आउँदाखेरि हामीहरूलाई चाहिँ यही ठाउँमा राखेको थियो। ठ्याक्कै 14 महिना बस्यो हामी यहाँ चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ अब कम्प्लेन भयो के भयो होइन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई तल सारेको। 1 किलो हालिदियो न, मलाई चाहिँ 1 किलो हालिदियो। यही हो। ए हेलो, welcome छ तपाईँहरूलाई फेरि पनि एमआरसी गुरुङ भ्लगमा होइन। आज चाहिँ हामीहरू छुट्टीमा छौँ, त्यसले गर्दा हामीहरू मार्केट घुम्न जाँदैछौँ। यो चाहिँ एकदम सर्टकट बाटो है, जुन कि ठ्याक्कै हेर्दाखेरि मरुभूमि जस्तो देखिने होइन, जताततै झारहरू सुकेको, कतै उम्रेको, कतै सुकेको त्यस्तो छ। भिडियो बनाउँदै हिँड्दैछौँ, किनकि मैले तपाईँहरूलाई प्रायः जसो यो मलेसियाको चाहिँ गाउँघरको विषयमा लिएर आउने गर्दै थिएँ, तर आज चाहिँ हामीहरू आउटसाइडमा घुम्न जाँदैछौँ। जस्ट यसको अगाडि चाहिँ एउटा चाहिँ यो कोटाडान म्युजियम छ यहाँ माथि चाहिँ होइन। तपाईँहरूले जुन यो उसमा देख्न सक्नुहुन्छ, अहिले हिँड्दाखेरि अलिक खासै त्यति राम्रो देखेको छैन। माथि जस पार्क स्थल छ, त्यहाँ अब पिकनिक रिसोर्ट त सायद छैन होला यहाँ, त्यस्तो हुँदैन होला नेपालमा जस्तो छ। पिकनिक छ अरे, साथी गएको रहेछ। त्यो माथि चाहिँ हामीहरू गएको छैनौँ होइन, साथी गएको रहेछ। जस राम्रो छ वातावरण, तर आज चाहिँ घाम लागेको छैन। अहिले बिहान तपाईँको 8 बज्न लागिसक्यो, यसरी बादलले चाहिँ डुम्मै घेरेको छ होइन। यो तपाईँले देख्नुहुन्छ यो टासिक बिल्ला, यो चाहिँ यहाँको चाहिँ यो समुद्र छेउछेउमा जति पनि छन् होटलहरू हुने गर्दछन् होइन, जुन जति पनि पर्यटकहरू आउँछन् सबैजना चाहिँ आएर यहाँ बस्छन्। अनि जोगेन्द्र भाइ, आज छुट्टी गर्नुको खास विशेष कारण के छ? ल यसो जाओस् न त दुई चारवटा शब्दहरू।
विशेष छुट्टी गर्नको कारण यही हो, हिजो चाहिँ काम गर्दाखेरि खुट्टामा अलिकति चोट आएछ,
चोट आएछ,
चोट लागेको छ, त्यही औषधि किन गइरहेछ हामी।
चोट लागेछ। भनेपछि औषधि लिन जाने?
औषधि लिन त
ल ठिक छ। कता काटेको र? बेसरी काटेछ र?
बेसरी होइन, यसमा मोच आएछ।
काटेको कि अलिकति? ए म चाहिँ आएछ। ल ठिक छ, तिमीले किन्यो भने मैले लगाउँछु, मेरो पनि त्यस्तै भयो है। किनकि हामीहरू यो रमजानमा चाहिँ यहाँको लोकलहरूले छुट्टी गर्छ नि त, त्यसले गर्दाखेरि हामीहरू चाहिँ यो घाँस काट्नेमा गएको छैनौँ कि 2-4 दिन भइसक्यो होइन। हामीहरू चाहिँ यो साइड काममा चाहिँ गएको छौँ। अलिकति काम जसलाई पनि एक्सचेन्ज हुँदाखेरि अलिकति प्रब्लमै आउँछ, किनकि जानेको हुँदैन नि त, नयाँ नयाँ भयो भने चाहिँ त्यो कामको लागि चाहिँ होइन। त्यसले गर्दाखेरि अब कसैको शरीर दुख्ने, कसैको खुट्टा दुख्ने त्यस्तै त हो नि। त्यही भएर साथीले चाहिँ दबाई लिने भनेको रहेछन् होइन। अब म पनि त्यही सँगसँगै लगाउनु पर्ला होइन, मलाई पनि युज गरौँ।
ल ल हुन्छ।
मलेसिया आएको त अब 2.5 वर्ष भयो होइन, अझै कति बस्ने अरे जोगेन्द्र?
कति बस्ने हो त्यसको त कुरै नगर्नु, थाहा छैन कति बस्ने हो।
कि पासपोर्ट सकेर जाने हो धीरेनलाई जस्तो?
होइन, पासपोर्ट त सकिँदैन, तर बिचमा एकचोटि जान्छु, अब कहिले जान्छु त्यो भन्दिनँ।
नै भन्नाले छुट्टी गएर आए पनि त्यो पासपोर्ट सकेरै नै एक्जिट जाने हो।
छुट्टी आयो भने एकैचोटि पासपोर्ट सक्यो भने गइहाल्ने, त्यसपछि नआउने मलेसिया।
नआउने। अब यस्तै छ है, हामीहरू उमेर पुगेकोहरूलाई चाहिँ अब नेपाल गइसकेपछि अन्त भिजा लाग्दैन होइन, त्यसले गर्दाखेरि बरु जति बस्ने हो यहीँ बस्ने हो। अब सोच त मेरो पनि त्यही छ, अब हेरौँ कस्तो हुन्छ होइन। किनकि अब धेरै जसो नेपालीहरू परदेशमै नभइकन, के अरे स्वदेशमै नभइकन परदेशमै रमाइरहेका छन्। अब आफ्नो स्वदेशमा केही पनि छैन नि त, गरी खाउँ भन्ने केही पनि छैन होइन। अब लो क्वालिटीको काम गरौँ भने सकिँदैन होइन, अब अरू ठुलो कामहरू गरौँ भने त्यो हिसाबको हामीसँग डिग्री छैन।
छैन,
त्यसले गर्दाखेरि चाहिँ अब यही परदेशमै रमाउने होइन, बरु महिनाको 40-50 हजार कति हुन्छ त्यही बचाउने, यहीँ रमाउने होइन।
बताउने, यही रमाउने
अहिले चाहिँ हामीहरू जस्ट जाँदैछौँ, पारिपट्टि चाहिँ हाइवे छ भने अहिले हामीहरू यता यो भित्री बाटो आएको, यो चाहिँ सर्टकट बाटो, यो चाहिँ यो ठुलो बिल्डिङ छ यहाँ चाहिँ, यो चाहिँ टासिक बिल्ला भनेर यो चाहिँ होटल भनौँ न, बिल्ला नभनौँ होटल सही भनौँ यार, मैले पनि कन्फ्युज भनिरहेको रहेछु।
होटल हो, होटल।
यो ठुलो होटल चाहिँ राम्रो छ, यो चाहिँ एकदम मजाले बनाएको छ होइन। अहिले अगाडि गएर तपाईँलाई यसको भ्यूहरू पनि देखाउँछु। यहाँ चाहिँ बिहान बिहान चाहिँ वकिङहरू पनि गर्छन्।
लेडिज जेन्ट्स सबैले बुढाबुढी भएकाहरूले चाहिँ सबैले वकिङ गर्छन्। त्यो माथिको चाहिँ त्यो म्युजियम भइहाल्यो। अब त्यहाँ त गएको छैन, तर त्यहाँ जनावरहरू पनि राखेको छ जोगेन्द्र केही त्यहाँ माथि त्यो जनावरहरू राखेको छ केही हेर्नलाई?
ए म गएको छु। खास केही छैन, तर बस्न लागेको सुविधा दिएछ।
त्यो होइन, यो परदेशमा त त्यति त हुनै पऱ्यो नि।
10जना 20जना 50जना सधैँ बस्छन् त्यहाँ, आफ्नो आफ्नो गर्लफ्रेन्ड लिएर।
गर्लफ्रेन्ड लिएर
त्यहाँ गर्लफ्रेन्डको त्यो हो पार्क,
ए भनेपछि त्यहाँ चाहिँ
एक्लो मान्छेको होइन त्यो।
भने जोडी जोडी जानु पऱ्यो।
जो जानु पऱ्यो, जाने बस्ने रमाउने, खानेकुरा भने खाने, पकाउनु पर्छ भने पकाउने
ल है त। त्यो त नेपालमा धेरै जस्तो छँदैछ नि त्यस्तो त। अब पार्कहरू ठाउँ ठाउँमा खोल्दैछन्, त्यो पार्क फ्यामिलीभन्दा बढी केटाकेटीको चर्चामा आउँछ क्या।
छ। चर्चामा आउँछ त्यो।
सायद तपाईँहरूतिर नि अब यस्तै पार्कहरू होला नि होइन, किनकि त्यसमा चाहिँ केटाकेटी नै बढी रमाएको तपाईँहरूले पनि देख्नुभयो होला। यहाँ पनि त्यस्तै नै हो। यो होटलको तल तल चाहिँ ठ्याक्कै स्विमिङ पुल छ यहाँ चाहिँ।
हर रुमको हर अगाडि एउटा स्विमिङ पुल छ, यसमा हर रुमको अगाडि एउटा स्विमिङ पुल छ।
कसको? यो रुमको अगाडि अगाडि स्विमिङ पुल, केटाकेटी नुहाइरहन् बिहान बिहान। यहाँ फेरि यस्तो मतलब हुन्न, जाडो भयो होइन, पानी परेको छ भन्ने मतलब हुन्न, नुहाउने अनि ठ्याक्कै आइसवाला चिज खाने होइन। अब यो सानैदेखि बानी परेपछि त ठुलो भएपछि केही नहुँदो रहेछ। अब हामी चाहिँ अब नेपालदेखि होइन आउनु पऱ्यो भने एकैचोटि होइन, त्यो चिजले चाहिँ हाम्रो शरीरमा म्याच हुँदैन कि, त्यसले गर्दा हामीलाई अब खोकी लाग्ने, रुगा लाग्ने भइहाल्छ। ल हेर्नुहोस्, यो चाहिँ यो पार्कको सर्कल भइहाल्यो, कति मजाले बनाएको छ सर्कल। अनि यो चाहिँ शीतलको लागि चाहिँ यहाँ मजाले गार्डनहरू बनाएको छ। यो सर्कल भयो, यो साइडमा रुम अनि यो साइडमा रुम। अब तपाईँलाई एकदम नजिकदेखि देखाउँदाखेरि चाहिँ यसको भ्यू चाहिँ यो किसिमको छ। ल हेर्नुहोस्, तपाईँलाई म ठ्याक्क देखाइदिएँ कति राम्रो देखिएको छ। ल हेर्नुहोस्, यो चाहिँ परबाट हेर्दा अझै राम्रो देखिन्छ, अहिले म नजिकबाट गराइदिन्छु। यो चाहिँ अब सर्कल भ्यू भइहाल्यो होइन। यताबाट चाहिँ तपाईँको चाहिँ इन्ट्री गेट, यहाँबाट चाहिँ इन्ट्री गर्ने गेट भइहाल्यो सर्लक्क लाएर। अनि तपाईँको यहाँबाट इन्ट्री गरिसकेपछि यो सर्कलबाट यता गइसकेपछि त्यहाँ माथि सेक्युरिटी इन्ट्री गर्ने अर्को सेक्युरिटी गेट यहाँ छ। ल हेर्नु, यो सर्कलबाट कति मजाको देखिएको छ यो टासिक बिल्ला। ल हेर्नुहोस्, ल ठ्याक्कै तपाईँले पनि देख्न सक्नुहुन्छ मेरो पछाडि टासिक बिल्ला छ। यो चाहिँ इन्ट्री गेट भयो होइन। यहाँ चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ मध्यनजर राखेरै बनाएको छ कि, किनकि समुद्र क्षेत्र हो होइन। समुद्र क्षेत्रले गर्दाखेरि चाहिँ आउने कस्टमरहरूलाई बस्ने, पर्यटकहरूलाई बस्ने ठाउँ यो त आवश्यक परेकै हुन्छ होइन। त्यसैले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ यस्तो बनाएको छ है। यो भनेको एकदम एकान्त जस्तो छ होइन। अन्त अरू मार्केट क्षेत्रमा पनि अझै छ यस्तो
हिजो त म लास्टैमा गएको थिएँ दाइ, पुरै लास्टै हाम्रो पन्ताइ छ नि, त्यो लास्टै गएको थियो त्यहाँ।
होटलहरू।
त्यहाँदेखि छैन, त्यहाँदेखि मलेसिया छैन, त्यहाँदेखि समुद्र नै समुद्र छ।
त्यहाँ
हिजो मैले गएको
लास्ट एरिया त। ल हेर्नुहोस्, यो चाहिँ टासिक बिल्लाको इन्ट्री गेट हो। यहाँबाट चाहिँ अब रुजु गरेर चाहिँ भित्र छिर्ने
22वटा ठाउँमा गएको थिएँ मैले हिजो,
22वटा ठाउँ।
22वटा, ठ्याक्कै 4 घन्टा लागिसक्यो।
हिँड्दाखेरि भिडियो पनि खासै त्यति राम्रो नआउँदो रहेछ कि, हल्लिँदो रहेछ है। अब के गर्ने, अब गेम्बल छैन हामीसँग होइन, त्यसैले गर्दा हिँड्दा पनि भनेपछि आफू चाहिँ त्यहाँदेखि उता छैन कि त्यहाँदेखि समुद्र मात्रै सुरु छ।
त्यो त्यहाँदेखि समुद्र सुरु छ, त्यहाँदेखि छैन, गाउँ गाउँ केही छैन। त्यहाँदेखि ऊ त्यसको बोर्डर छ।
यो उसको यो अर्को हाम्रो टिमहरू गयो नि
ए के अरे के अरे यो होइन, सिङ्गापुर होइन नि, यो म्यानमारको के हो, इन्डोनेसियाको बोर्डर छ त्यहाँ।
सिङ्गापुर, म्यानमार होइन, इन्डोनेसिया, इन्डोनेसियाको बोर्डरमा पुग्यो त्यसो हिजो होइन। ठ्याक्कै केटाहरूले भिडियो बनाउँछ नि त, पुलवारी पुलपारी, ल यो चाहिँ इन्डोनेसिया, यो चाहिँ मलेसिया भनेर जस्तै त्यस्तै ठाउँमा पुग्यो त्यसो भए होइन। ल अनि मासतिर चाहिँ गाउँ बस्ती, यो चाहिँ अब तपाईँहरूलाई मैले प्रायः जस्तो भिडियोमा देखाउने गर्दछु। यहाँको बस्तीहरू प्रायः जस्तो यस्तै नै हुन्छ है। हाम्रो भिडियो त भइरहेछ नि। आज चाहिँ हामीहरू आउटडोरमा चाहिँ हिँडिरहेको छौँ। यस शीतल छ मौसम पनि, नजारा लिँदै के कस्तो हुन्छ। यो सबै नरिवलको बुट्टा लगाएको छ, यतापट्टि नरिवलको बुट्टा छ भने यतापट्टि चाहिँ होइन यो तेलको
खाना तेल
पाहाम, यो नरिवल भयो, यतापट्टि पाहाम। तर यो त एउटा डिजाइन पनि भयो होइन, शीतल पनि भयो कि त्यसको लागि लगाएको। यो तेलको लागि भनेर लगाएको त होइन नि त, यो त होइन, डिजाइनको लागि लगाएको छ, तर राम्रो छ।
यो डिजाइनको लागि लगाएको।
वरिपरि यो लगायो भने के हुँदो रहेछ भन्दाखेरि एउटा हेर्दाखेरि नजर पनि राम्रो आउने भयो, भ्यू पनि होइन, अनि शीतल पनि हुने भयो कि होइन। यसलाई खाने हिसाबले चाहिँ युज गर्दैनन् क्या जस्तो लाग्छ कि मलाई होइन।
खाने हिसाबले युज गर्दैन होला।
खाने हिसाबले युज गर्दैनन् यो चाहिँ। ल हेर्नुहोस् कति राम्रो देखिएछ अहिले बिहान बिहान मर्निङ टाइममा अझै झन् झन् राम्रो देखिएछ। तपाईँको यो तेलको चाहिँ मैले टाढा टाढाबाट देखाउने गर्दछु, आज तपाईँलाई नजिकबाट देखाउँछु है त मैले। यो यस्तो हुन्छ, यो तेलको डल्ला चाहिँ खासै त्यति राम्रो आएको छैन होइन। यो डल्ला हुन्छ, यो डल्लाले चक्क काटेर चाहिँ निकाल्छन् होइन। त्यो काट्ने हतियार अलग्गै हुन्छ कि त्यो अर्कै किसिमको हुन्छ। यो डल्ला चाहिँ तपाईँको ठ्याक्कै भन्नुपर्दाखेरि 20 किलोदेखि माथि नै हुन्छ है, कुनै पनि डल्ला चाहिँ 20 किलोदेखि माथिको डल्ला हुन्छ। त्यो चाहिँ लगेर
किलो 70 किलो 80 किलोसम्म खाना
80 किलोसम्म भनौँ न त्यसम्म हुन्छ। त्यति चाहिँ लोड गर्नुपर्ने हुन्छ। त्यो चाहिँ कम्पनीमा लगेर चाहिँ अब लोकलमा त्यही हिसाबले बनाउँछ होला, त्यो रिफाइन्डवालामा फ्याक्ट्रीमा त्यही हिसाबले बनाउँछ होला कि यसलाई होइन। लोड तपाईँको ठुल्ठुलो ट्रकमा लोड गरेर लिएर जान्छ यो चाहिँ। अनि जोगेन्द्र भोलिदेखि त अब घाँस काट्न सुरु हाम्रो होइन,
हाम्रो त सुरु भयो भने
अब घाँस काट्नै पर्यो।
के पठाइरहेछ हो?
मलेसिया आएको यत्रो वर्ष भइसक्यो, कस्तो फिलिङ?
अहिले भर्खर पठाएको गोविन्दाले
फोटो ए पठाइदियो, ल ल भइहाल्छ नि तपाईँलाई।
फोटो भिडियो बनाएर पठाएछ।
भिडियो बनाएर यसरी आँखामा हाल्ने भनेर पठाएको छ क्या? फोटो भन न, फोटो त्यो त फोटो देखाउने, त्यो त भिडियो देखाउनु भएन नि त।
त्यो पुरा भिडियो बनाएर पठाएछ।
यो मोबाइल नि स्ट्यान्ड भएन भने यसरी समात्दा समात्दै हात दुख्छ कि, अनि ब्यालेन्स पनि बन्दैन कि। ब्यालेन्स कसरी बन्दैन भन्दाखेरि ब्यालेन्स चाहिँ ठ्याक्कै कहिले टाउको काटेको हुन्छ होइन, कहिले कस्तो आउँछ। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ यहाँको प्रचलित पेट्रोनास है, यो चाहिँ पेट्रोल पम्प
यो एरिया हाम्रो पेट्रोनास भन्यो भने थाहा छैन।
पेट्रोनास। अनि तपाईँको यहाँ थुप्रै खाले कम्पनी छ होइन, यो कम्पनीले नै गर्ने चिज हो यो चाहिँ। तर यो चाहिँ सबै गभर्मेन्टकै हो होइन, हाम्रो नेपालमा जस्तो त पर्सनल चाहिँ हुँदैन है यहाँ चाहिँ। अब नेपालमा त पर्सनल हुन्छ नि त पेट्रोल पम्पहरू, आरती, भागवती, गीता हरेक किसिमको नामबाट चाहिँ हुन्छ भने यहाँ चाहिँ त्यो हुँदैन। यहाँ चाहिँ गभर्मेन्टले चाहिँ गरेको राखेको चाहिँ हुन्छ। घाँस काटिरहेको छ नि साथीले त्यो मजाले ख्यार्र ख्यार्र पारेको। ल साथी, हामीहरूले पनि घाँस काट्नु पऱ्यो भने यही तरिकाले घाँस काट्नु है। एकदम यहीँबाट यसरी जाने।
गइरहेको छ त हो
बाहिर बल्ल भयो। यो चाहिँ हाइवे भइहाल्यो। यहाँबाट तपाईँको सेरेबान केल जाने यो चाहिँ हाइवे हो है, सेरेबान केल। ओ जोगेन्द्र भाइ, हाम्रो 14 महिना बसेको रुम, पुरानो रुम, 14 महिना ठ्याक्कै बसियो यहाँ चाहिँ होइन।
पुरानो
तपाईँलाई अहिले म देखाउँछु। हामीहरू स्टार्टिङमा नयाँ नयाँ आउँदाखेरि हामीहरूलाई चाहिँ यही ठाउँमा राखेको थियो। ठ्याक्कै 14 महिना बस्यो हामी यहाँ चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ अब कम्प्लेन भयो के भयो होइन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई तल सारेको। तल सरेको पनि कति महिना भयो, एक वर्ष त भयो कि होइन?
त्यहाँ भयो, एक वर्ष भयो, एक वर्ष एक महिना भयो।
लगभग 14 दुना 28, लगभग बराबरी जस्तै हुन लागेको छ। अब 3 महिनापछि चाहिँ बराबरी हुँदो रहेछ होइन। यो चाहिँ तपाईँको ए जोगेन्द्र भाइ, यो होटल बन्द गर्दैछ। यो यस्तो राम्रो होटल थियो नि यो,
जमिन छ हो,
होइन? ऊ फर रेन्ट माथि लगायो, बोर्ड सोर्ड सब निकालिदियो। यो होटल बन्द गरेछ। यहाँ गाडी वासिङ थियो, यो वासिङ गर्छ गर्दैन थाहा भएन होइन। यो माथिपट्टि देख्नुभएको छ नि, यो टु रेन्ट भनेर लेखेको, यो चाहिँ हामी बसेको ठाउँ है। 14 महिना ठ्याक्कै बस्यो यहाँ चाहिँ। यस यहाँ चाहिँ मार्केट एरिया नजिक भएर सजिलो थियो होइन।
यो सजिलो थियो, सस्ता पनि थियो। अनि गाउँ एरियामा मार्केट सस्ता थियो, तर हाम्रो अहिले गएको ठाउँमा धेरै महँगो
यो डेन्टल यहाँ थियो भने यो पोलिक्लिनिक चाहिँ यहाँ थिएन, यो अहिले नयाँ खोलेको। अनि यो डिडिलो भन्ने यो चाहिँ यसमा चाहिँ पहिला अर्कै थियो, अहिले चाहिँ यो खोलेको रहेछ यहाँ चाहिँ। यो बाटो त हामी 14 महिना सर्लक्कै हिँडेको बाटो है।
है जोगेन्द्र भाइ? 14 महिना ठ्याक्कै हिँडेको बाटो। ल हेर्नुहोस्, यो मार्केट थियो हाम्रो पहिला चाहिँ। सिम रिचार्ज गर्नु पर्यो, पैसा पठाउनु पर्यो, केही सामान किन्नु पर्यो होइन, सबै यहीँबाट गरियो 14 महिना चाहिँ नयाँ नयाँमा।
त्यही आउनु पर्छ है।
तर त्यही हो, नयाँ नयाँमा चाहिँ कुन सामान कहाँ किन्ने कसो गर्ने भन्ने कुरै थाहा हुन्थेन कि होइन। अरे त्यो भाबीको मासु लाने हो,
यहीँ छ त्यो होटल बन्द,
आज बन्द हुने दिन हो र?
त्यो होटल बन्द भइसक्यो, पहिल्यैदेखि बन्द छ।
हो र? त्यस्तो चलेको होटल बन्द भयो है। बाइक अहिले म हाइवेको छेउमा छु, त्यसले गर्दाखेरि मैले सेक्युरिटी भएर हिँड्नु पऱ्यो, रङ साइडमा हिँड्नु छ होइन। अब यो जङ्गल सानो जङ्गल छ यो चाहिँ, जङ्गल भन्नुहुन्छ भने जहाँ पनि हुन्छ क्या यहाँ चाहिँ, झाडी जङ्गल झाडी। यसरी गाडी जान्छ हौ, मान्छेलाई उडाउला जस्तो गाडी जान्छ त हौ। छिटो हिँड जङ्गल यो बाटो क्रस गर। ल हाम्रो यो पहिला पहिला चिया लिने होटल आयो है, पहिला पहिला चिया लिने होटल। मोबाइल समात्दा पनि सबैले फेरि हेर्ने कि समस्या यहीँ छ कि अब भिडियो गर्दाखेरि चाहिँ नलजाउनु होइन भन्छन्, तर यता यता आउनु, तर लाज लाग्ने अब, किनकि नयाँ ठाउँमा चाहिँ अब अर्काको फेस देखाउनु भएन होइन, कोही कस्तो होलान् कोही के होलान्, त्यसले गर्दाखेरि चाहिँ त्यसैमा फेरि नराम्रो सन्देशहरू पनि आउन सक्छ। त्यसले गर्दा अर्काको भिडियो चाहिँ गर्न पनि नमिल्ने।
खुला छ हो।
खुल्लै छ त नि यो होटल, हामीले चिया ल्याउने होटल चाहिँ। हात पनि दुखिसक्यो मोबाइल समातेको, खुल्लै छ त, त्यही फुच्चीहरू छ, त्यही सबै त्यही छ। पहिला त लिन जाऊँ न।
तरकारी लिनु, त्यसपछि अरू के के गर्नु पर्ने के
ल यो चाहिँ हामीले पहिला मार्केटिङ गर्ने ठाउँ हो। यहाँ चाहिँ तपाईँको चाइनिज न्यु इयरमा खुब मजाको ऊ लागेको थियो, के भन्छ अरे, मार्केट लागेको थियो। यहाँ चाहिँ तपाईँको प्रोग्राम पनि भएको थियो है, राम्रो प्रोग्राम। हामी नयाँ नयाँ आउँदा खुसी भई भई हेरिरहेको थियो होइन, नयाँमा चाहिँ यस्तो चिज देख्न पाउनु भनेको राम्रो थियो कि, त्यो बेलामा खुसी पनि भइन्थ्यो। अनि त्यो माथिको चाहिँ त्यो पासार लुकुट भन्ने चाहिँ यो चाहिँ यहाँ चाहिँ सब्जी मन्डीहरू सबै चिज पाउने ठाउँ है यो चाहिँ। अहिले हामी जस्ट यो मार्केटकै छेउमा छौँ, साथी र म हिँड्दैछौँ। यहाँ भिडियो बनाउँदाखेरि सबैले हेरिरहनु भने अलिकति सेफली भएर चाहिँ बनाउनु पऱ्यो, किनकि कराउनु पनि सक्छ नि त होइन, जसको त त्यसकै चेहरा सो गर्न पनि मिल्दैन। त्यसले गर्दाखेरि म अहिले तपाईँलाई मार्केटभित्र इन्ट्री भयो। त्यही होइन नि त, ऊ आफ्नै गाउँलेवाला छु, आफ्नै गाउँलेकोमा होइन। यो चाहिँ होलसेल मार्केट।
पथरे
पथरी छ, पथरी छैन त। 1 किलो हालिदियो न, मलाई चाहिँ 1 किलो हालिदियो। यही हो। ए यो चाहिँ चिकन मार्केटमा आइएको छ है। चिकन मार्केटमा अहिले चिकन लिँदैछौँ। यो चाहिँ यहाँको चाहिँ लोकल मार्केट, यो लोकल कुखुरा भइहाल्यो।
बनाउनु परेन,
गएर धुनुपर्छ, सबै धुनुपर्छ त्यो।
टेस्ट गर्नु
अनि काम धन्दा कस्तो चलेको त? ठिक छ।
बनाएर त्यसरी कंपनी काम कंपनी बन्द चल्ने
त्यही त मैले भनेको, उतैबाट आउँछ क्या यो।
यो 10 रुपियाँ कति?
नै मलाई 10को नगर, 10 गर्नु लगाएको, हामीलाई धेरै हुन्छ, नगर 10को।
हामीलाई एक एक किलो गरिदियो एक एक किलो। दुईजना छौँ कि दुईजनालाई धेरै हुन्छ त्यो। आज सस्तो चिकन लिएर गइदिएछ है, सस्तो सस्तो मस्त।
गोरियामा चाहिँ ज़्यादा गोरियामा ज़्यादा
आधा किलो बोडी। यो चाहिँ फ्रेस फ्रेस हो है यो चाहिँ सबै।
घन्टा त
ए क्या चिजको साग हो जोगेन्द्र?
साग ले।
ना दे पूछा था
कौन साग
कौन वाला हो? तो डंडा वाला ना बोली। अच्छा है वाला है तो एमडी तो खूब पसंद करेला।
ये साग
कितना दो बोले तो हो ना।
दो में दरा है आदमी तो नहीं।
हाँ
Apa ni?
दो पीस
Timbang, timbang.
क्या बोला
सिंपल
Timbang, timbang. Timbang, timbang apa?
कति
वो दे दी वो आपने प्लास्टिक में।
Nepal, Nepal.
हाँ नेपाल नेपाल।
Nepal.
हाँ खुर्सानी टेढा
Kucani, kucani. Hai. Kucani, kucani. Lari, lari. Apa lagi?
अम्बर रिकेट। ओके बोले बोले 4 रुपियाँ।
Kucani, dhania, dhania, dhania.
धनिया आधा आधा धनिया बराबर itu।
Dhania tu 30 ringgit tu. Hai,
धनिया गिफ्ट 7 ringgit, 7 ringgit।
1 ringgit cukup.
हाँ 7 ringgit धनिया।
1 ringgit.
हाँ ओके ओके बोले बोले।
Cukup.
हाँ
Lagi?
1 ini 4 5 lima lima किधर गया मेरा पैसा?
5 ringgit lagi.
Okay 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 okay
Dhania, dhania. Kucani.
खुर्सानी
Semua kita tahu. Sing tak tahu. Ini. Ini. Sama juga apa ringgit?
sama juga apa? Oke 5 ringgit, 5 ringgit 5 रुपियाँ है।
Lagi? Dhania?
धनिया
1 ringgit.
7 ringgit,
2 ringgit.
2 ringgit.
2 ringgit।
Nah, dhania, dhania. Dhania 2 ringgit lagi sikit lebih.
Sikit ज़्यादा।
Dhania 6 ringgit. Kursani nama kursani, kursani.
Jadi ada ada।
Kursani.
चाइनीलाई सकिन्न। ए itu sumba sumba abang, itu sumba sumba, itu sumba sumba।
Kira sekali. 6, 5, 11 ringgit.
Nah itu anak 5।
11.
हाँ 6 रुपये दे दो, 6 रुपये दे दो।
11 ringgit.
हाँ 6 रुपये दे दो। भाई हम पकड़ी 6 रुपये, 6 6 6 6 6 रुपया।
Cari boleh. Okey. Cari boleh. Cari boleh. धन्यवाद, धन्यवाद, धन्यवाद.
धन्यवाद।
धन्यवाद.
चलो
धन्यवाद.
बेचेले बहुत चलाक भयो हो यो चिज हो। यहाँको नि बेच्नलाई चाहिँ एकदम माहिर छन् कि, चाइनालाई सकिन्न नि त हो साथी हो। त्यसले गर्दाखेरि एकदम फुलहरू बेचेछन् यसरी होइन। भयो नि होइन, जाउँ ल, जाउँ जाउँ जाउँ। दुकानै खुले छैन, अब नखुलेपछि के ल्याइदिने होइन, त्यही भएर छोडिदियो त्यो कुरै छोडिदियो। ल साथी हो, अहिले चाहिँ हामीहरू चाहिँ सपिङ गरेर चाहिँ फर्क्यौँ। जुन चिज लिन आएको त्यो चिज चाहिँ हामीले पाएनौँ होइन। त्यो चिज नपाएपछि हामीले यो अरू चिजहरू लिएर आयौँ होइन, सागहरू, चिकनहरू, यस्तो चिजहरू लिएर आयौँ। अब आएपछि खाली हात त फर्किन भएन नि, त्यसैले गर्दाखेरि केही न केही चिजहरू लिएर आइएछौँ। यस्तै छ मलेसियाको चाहिँ लोकल मार्केट हो त्यो चाहिँ। जस लोकल भन्ने हो तर अलिकति महँगो पनि महँगै हुन्छ, तर फ्रेस चिज पाउँछ त्यहाँ चाहिँ। त्यो चाहिँ हरेक दिन लाग्ने, बिहानमा चाहिँ तपाईँको बिहानै 3-4 बजीबाट लाग्छ भने ठ्याक्कै 10-11 बजी बन्द हुन्छ। त्यो चाहिँ हाम्रो नेपालमा चाहिँ तपाईँहरू मन्डी भन्नुहुन्छ नि, ठ्याक्कै त्यस्तै मन्डी खाले दोकान हो त्यो चाहिँ, पसल हो। हरेक ठाउँ ठाउँमा त्यो चाहिँ हुने गर्दछ। यस्तै छ मलेसियामा सबै चिजहरू। अब काम गर्न आएको, अब यही हिसाबले चाहिँ अब गरी खानु नै पऱ्यो होइन। तपाईँहरूलाई फेरि म भोलि कुनै दिन तपाईँहरूलाई फेरि म गाउँको विशेष नयाँ ठाउँ सहर लिएर अवश्य नै आउँदैछु। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। सानो च्यानल हो, तपाईँहरूको सपोर्टको धेरै नै आवश्यक छ होइन। आफूले पनि यसो सब्सक्राइब गरिदिनु भन्दैन नि त मेरो।
के भनिदियो, के भनिदियो,
है सब्सक्राइबको लागि।
हाम्रो दोस्तको नयाँ च्यानल हो। अनि साथी दाजु दिदीबहिनीहरूलाई सबैलाई म भनिदिइरहेको छु, दाइको अलि हेल्प गरिदिनु, सब्सक्राइब गरिदिनु, लाइक पनि गरिदिनु। कोसिस गर्नु यो दाइले चाहिँ अगाडि बढोस्, त्यो होइन।
ल
सबै दाइ भाइ र दिदीबहिनीहरूको धन्यवाद।
ल, हाम्रो साथीले पनि तपाईँहरूमाझ होइन सानो सन्देश राखेको छन्। यही भन्दै आजको भ्लग चाहिँ बन्द गर्न चाहन्छु। आगामी दिनमा फेरि तपाईँहरूको लागि नयाँ नौलो प्रस्तुति लिएर अवश्य नै आउनेछु। यही भन्दै अहिले बन्द गर्न चाहेँ। हस् त, बाई।